उहाँहरूले मौन रूपमा उहाँले र्याली गरिराख्नु भएको छ। यहाँनिर उहाँहरू चाहनुहुन्छ प्रीतिमाया तामाङले न्याय पाओस्।
भिडियोले नै प्रमाण गर्छ होइन, भिडियो पनि छ।
भिडियो तामाङ भाषामा रहेछ, के भनेको छ?
त्यो भिडियोमा चाहिँ ngala भन्नाले अब मेरो बुढा र मेरो सासूको शान्तिको लागि चाहिँ मैले यो गर्न बाध्य भएको हो म भनेर भनेको छ भिडियोमा चाहिँ, तामाङ भाषाबाट चाहिँ त्यसरी भनेको छ।
अनि उताको पक्षकोले चाहिँ के भन्छ?
उताको पक्षले त अब उनीहरूको उसलाई पनि उनीहरूको उहाँको जुन सुदीप दोङ छ नि, सुदीप दोङलाई पनि साथमा लगेर दाह संस्कार गरौँ भन्नुहुन्छ उहाँहरूले चाहिँ। अनि हामीले हुन्छ अब कानुनी प्रोसेसले दिनुहुन्छ भने हुन्छ लगाउँ पनि भनेको, उहाँहरूले त्यो गर्दा पनि मान्दैन।
अनि तपाईँहरूको माग चाहिँ के हो?
हाम्रो माग चाहिँ अब यो लास बडीलाई चाहिँ हामी सबैको माग होइन, यति सबै दिदीबहिनी दाजुभाइ सबैको माग चाहिँ के हो भने मेरो बहिनीले न्याय पाउनुपर्छ होइन। अनि यो लास बडीलाई चाहिँ बेवारिसी अवस्थामा राख्नु भएन, छिटोभन्दा छिटो यसलाई चाहिँ दाह संस्कार गर्न पाए सबैको मनमा शान्ति मिल्नेछ भन्ने हाम्रो सबैको भावना चाहिँ त्यो छ।
बहिनीले न्याय पाउनुपर्छ भनेको के?
बहिनीले न्याय पाउनुपर्छ भन्नाले चाहिँ बहिनी जसको कारणले मऱ्यो होइन, अनि उसलाई चाहिँ अनुसन्धान गरेर कारबाही हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
अनि हिरासतमा हुनुहुन्छ त एकजना होइन?
हो, उहाँ हुनुहुन्छ।
अनि उहाँ बाहेकलाई पनि समात्नुपर्छ भन्ने हो तपाईँहरूको?
हजुर, उहाँ अनुसन्धानको लागि चाहिँ ल्याउनुपर्छ, अरूलाई पनि अनुसन्धानमा राखेर चाहिँ राख्नुपर्छ भन्ने मेरो भनाइ।
अरू भनेको को को?
उसको सासू छ होइन, उसको सासूको टचरले पनि मराएर रहेछ, सासूको कारण पनि रहेछ होइन। अब उसको ज्वाइँको त अब भइहाल्यो होइन। त्यो भएर चाहिँ अब यो लासमाथि चाहिँ राजनीतिक खेल धेरै भइरहेछ, यस्तो नहोस्, जे जस्तो भए पनि छिटो छिटो चाहिँ यो लासलाई चाहिँ दाह संस्कार गर्न पाए सबैको मनले पनि शान्ति हुनेछ, उसको आत्माले पनि शान्ति पाउनेछ भन्ने हाम्रो मेरो यो सबै मासको।
अनि भन्नुहोस् न, भन्नुहोस्।
अनि लिन नआएको कारणले उसलाई चाहिँ ऊ जाने घरमा जाने मन हुँदा हुँदै पनि श्रीमानले वास्ता गरेन। श्रीमान नआएर त्यो आफ्नो कोसेलीहरू लिएर चाहिँ आमाजु अर्कै घरमा गइसकेको आमाजु चाहिँ कोसेली पुऱ्याउन आएर खाना नपाएर बसेको माइती त होइन नि पक्कै। अनि त्यसकारण उसलाई त्यहाँबाट चाहिँ झन् पीडा, भित्रभित्र पीडा भएछ र पोलेछ उसलाई, र उसले सहन सकेन र उसले कसैले व्यक्त पनि गरेन, भित्री भित्री आफ्नो आत्माभित्र चाहिँ उसले राखेछ र मैले आत्महत्याको विकल्प केही छैन भन्ने उसको सोच राखेर चाहिँ ऊ मृत्यु भएको चाहिँ हामीलाई पुरा ठहर लाग्छ। र उसले भिडियोमा पनि, स्टोरीमा पनि, आफ्नो भिडियो रेकर्डमा पनि राखेर मलाई चाहिँ पुरा मानसिक तनाव, सासूले चाहिँ बिहान पख चाहिँ फोन गरेर बिहान बिहानै फोन गरेर उसलाई मेरो घरको लथालिङ्ग, ऊ बिरामी छ, बिरामी अवस्थामा उसले काम गर्न कसरी जाने, उनीहरूको बिरामीको मतलब छैन, उसले चाहिँ आफ्नो बिरामीको मतलब नभएर उनीहरूको कामको मतलब भयो, मेरो घरको काम लथालिङ्ग छोडेर यसरी बस्ने तथा नाम तँ कुन मुख लिएर आउने भनेर चाहिँ सासूले उसलाई चाहिँ पुरा दबाब दिएको कारण चाहिँ ऊ मृत्यु भएको चाहिँ हुनसक्छ। यो।
यहाँनिर कुरा यस्तो आइराखेको छ दर्शकवृन्द, जस्तै एक महिलालाई चाहिँ घर परिवारबाट चाहिँ एकदम दबाब र यातना आइसकेपछि मानसिक टर्चर भएर उहाँले आत्महत्या गरेको भन्ने कुरा चाहिँ खुल्न आएको छ।
मेरो सासूले म जस्तै, मेरो आमा जस्तै मेरो सासूले चाहिँ मलाई अन्याय गर्यो, मलाई चाहिँ नराम्रो कुरा गर्यो। मेरो श्रीमाले जोसँग चाहिँ मैले आज जन्म दिने आमा बाउ छोडेर गएँ, मेरो जन्म दिने हजुरबा हजुरआमा दिदी बहिनी छोडेर गएँ, जोसँग जिन्दगी जिउँछु भनेर गएँ, त्यसले चाहिँ आज कुटपिट गर्ने, उसले चाहिँ नकारात्मक कुराहरू सोच्ने सोध्ने तरिकाले चाहिँ उसले सहन नसकेर आज चाहिँ ऊ आफ्नो आत्महत्या देहत्याग गर्न चाहिँ बाध्य भएकी छिन्। उसको देहत्याग भए पनि उसको अन्त्येष्टि हुन सकेको छैन। हामी चाहिँ यहाँनिर भेला भएको कारण के त भन्दा हाम्रो माइती पक्ष जब उसको चाहिँ डेथ भयो त्यसपछि माइती पक्ष सबैजना आएर चाहिँ हामी दाह संस्कार गर्छौँ, हाम्रो छोरी दिनुहोस् भन्दाखेरि त्यो अन्याय गर्ने पक्षले चाहिँ के भन्यो भन्दाखेरि हाम्रो लास दिँदैन, हाम्रो भान्जालाई छोड्नुपर्छ, हाम्रो चाहिँ कारबाहीमा गर्न हुँदैन, अनि मात्र हामी दाह संस्कार गर्छौँ, हत्केडी खोल्नुपर्छ अरे दाह संस्कार गर्नलाई। उसको गर्भमा चाहिँ बच्चा छ, एकचोटि महसुस गर्नुहोस् त, मेरो गर्भमा मेरो नानी हुँदा मेरो मृत्यु हुन्छ भने म चुप लागेर बस्न सक्छु? हाम्रो मुटु धड्केको छ, म सुत्नै सकेको छैन। नेपालको महान नारीहरूको गर्वको साथ हिँड्ने चाडको दिन मेरो छोरी मरेको छ, मेरो बहिनी मरेको छ। तिजको दिन मेरो नानी मरेको छ। तिजको दिन राम्रो श्रीमान पाओस्, शिवजी जस्तै मेरो हस्बेन्ड होस् भनेर जसले व्रत बस्छ, जसले माग गर्छ, त्यो दिन।